भएको छ। बुढौली श्रीकृष्ण प्रणामी मन्दिरका महन्त आदरणीय भरतराज शास्त्रीज्यूलाई हृदयदेखि नै प्रणाम गर्दै आभार प्रकट गर्न चाहन्छौँ। अब भने हामी एउटा सुन्दर भजन श्रवण गर्छौँ, त्यसपछि परमादरणीय परमवन्दनीय नतुनधाम गादीपति महाराजजीको आशीर्वचन श्रवण गर्नेछौँ। साउन्ड सिस्टमको भाइलाई महाराजजीको साउन्ड मिलाउनुको लागि म हार्दिक अनुरोध गर्दछु। भजन प्रस्तुतका लागि पण्डित सुभाष शास्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अत्यन्तै सुन्दर भजन।
गंगा भी बोले कृष्ण, यमुना भी बोले कृष्ण, गंगा भी बोले कृष्ण, यमुना भी बोले कृष्ण, गंगा भी बोले कृष्ण, यमुना भी बोले कृष्ण, गंगा भी बोले कृष्ण, यमुना भी बोले कृष्ण। सागर की लहरों से आवाज आए कृष्ण कृष्ण, सागर की लहरों से आवाज आए कृष्ण कृष्ण, कृष्ण का नाम अनमोल बोलो कृष्ण कृष्ण, कृष्ण का नाम अनमोल बोलो कृष्ण। जय हो, ताली बजाओ। ब्रह्मा भी बोले कृष्ण, विष्णु भी बोले कृष्ण, ब्रह्मा भी बोले कृष्ण, ब्रह्मा भी बोले कृष्ण, विष्णु भी बोले कृष्ण, ब्रह्मा भी बोले कृष्ण, विष्णु भी बोले कृष्ण। शिव जी के डमरू से आवाज आए कृष्ण कृष्ण, शिव जी के डमरू से आवाज आए कृष्ण कृष्ण, कृष्ण का नाम अनमोल बोलो कृष्ण कृष्ण, कृष्ण का नाम अनमोल बोलो कृष्ण। सबैले ताली बजाउँदै भावले जय हो। गैया भी बोले कृष्ण, बछड़ा भी बोले कृष्ण, गैया भी बोले कृष्ण, बछड़ा भी बोले कृष्ण, गैया भी बोले कृष्ण, बछड़ा भी बोले कृष्ण, गैया भी बोले कृष्ण, बछड़ा भी बोले कृष्ण। ब्रज की गलियों से आवाज आए कृष्ण कृष्ण, ब्रज की गलियों से आवाज आए कृष्ण कृष्ण, कृष्ण का नाम अनमोल बोलो कृष्ण कृष्ण, कृष्ण का नाम अनमोल बोलो कृष्ण। जय हो। ताली बजाओ सबैले भावले। सूरज भी बोले कृष्ण, चंदा भी बोले कृष्ण, सूरज भी बोले कृष्ण, सूरज भी बोले कृष्ण, चंदा भी बोले कृष्ण, सूरज भी बोले कृष्ण, चंदा भी बोले कृष्ण। तारों की मंदिर से आवाज आए कृष्ण कृष्ण, तारों की मंदिर से आवाज आए कृष्ण कृष्ण, कृष्ण का नाम।
हम भी बोलेंगे कृष्णा, तुम भी बोलो ना कृष्णा। हम भी बोलेंगे कृष्णा, तुम भी बोलो कृष्णा। हम भी बोलेंगे कृष्णा, तुम भी बोलो ना कृष्णा। हम भी बोलेंगे कृष्णा, तुम भी बोलो। भक्तों के बीच से आवाज आए कृष्ण कृष्ण, भक्तों के बीच से आवाज आए कृष्ण कृष्ण। कृष्ण का नाम अनमोल बोलो कृष्ण कृष्ण, कृष्ण का नाम अनमोल बोलो कृष्ण कृष्ण, कृष्ण का नाम अनमोल बोलो कृष्ण कृष्ण, कृष्ण का नाम कृष्ण का नाम अनमोल बोलो कृष्ण कृष्ण, कृष्ण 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 का नाम अनमोल बोलो कृष्ण कृष्ण, कृष्ण का नाम अनमोल बोलो कृष्ण कृष्ण।
र हामी बीच प्रमुख अतिथि युवाहरूको ढुकढुकी, माता पिताहरूको आशा बोकेका यसै क्षेत्रबाट निर्वाचित हुनुभएको काठमाडौँ क्षेत्र नम्बर 2 का सङ्घीय सांसद माननीय सोभिता गौतमको पनि आगमन हुँदैछ। आजको यस कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ उहाँ। केही बेरमा आउँदै हुनुहुन्छ भन्ने सूचना प्राप्त भएको छ। अब म सम्मान कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको भण्डारा सेवा दिनुहुने आदरणीय विनय तिमल्सिना र उहाँको परिवारलाई आज हामी सम्मान गर्न गइरहेका छौँ। परम आदरणीय परम वन्दनीय यस श्री नौतन धाम गादीपति सन्त श्री 108 बाबाजीबाट सल ओढाएर सम्मान हुन गइरहेको छ। त्यसै गरी प्रेम उपहारले उहाँलाई हामी सम्मान गरिरहेका छौँ। स्वामी 108 पुरुषोत्तम महाराजजीको उहाँको परिवार सहित उहाँले नेतृत्व गरिरहनु भएको छ। परमादरणीय परमवन्दनीय नौतनधाम गादीपति सन्त श्री 108 परम पूज्य महाराजजीबाट दोसल्ला ओढाएर सम्मान भइरहेको छ। हजुरहरूले ताली बजाएर सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी स्वामी 108 महन्त पुरुषोत्तम महाराजजीबाट प्रणामको तस्बिर प्रेम उपहार दिएर हामी सम्मान गरिरहेका छौँ। कृष्ण कन्हैया लालको, सद्गुरु महाराजको, श्री प्राणनाथ प्यारेको आजको भण्डारा सेवा रु 1 लाख रुपियाँको सेवा दिनुभएको छ। उहाँलाई श्री राज श्यामाजीको सदा सर्वदा मेहेर बर्सिरहन्छ र उहाँलाई हामी हृदयदेखि नै प्रणाम गर्न चाहन्छौँ। अब म परम पूज्य महाराजजीलाई आशीर्वचनको लागि प्रणाम गर्दै निवेदन गर्न चाहन्छु। महाराजजीको शुभ आशीर्वचन हाम्रो लागि, हाम्रो जीवनको लागि अति महत्त्वपूर्ण छ सुन्दरसाजी। त्यसैले नौतनधाम गादीपति सन्त श्री 108 अमृतराज महाराजजीलाई शुभ आशीर्वचन राखिदिनु हुन प्रणाम गर्दै निवेदन गर्दछु।
पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्ण। आदि सिक्नु छ, चिताउनी सिक्नु छ भने 24 घन्टा 12 महिना त्यहाँ खुल्ला छ। तपाईहरू कोही पनि गएर सिक्न सक्नुहुन्छ। त्यस्तो आश्रमका संस्थापक हाम्रो जनार्दन शास्त्रीजी महाराज यहाँ हाम्रो समक्ष हुनुहुन्छ। हाम्रो नेपालका काठमाडौँका प्राय धर्म प्रचारक आदरणीय श्री प्रहलाद शास्त्रीजी महाराज, बुढ्यौली मन्दिर उहाँ वृन्दावन धाम बनिँदैछ, अब 2-3 वर्षमा उद्घाटन हुनेवाला छ। त्यहाँ पनि यस्तो सुन्दर धाम बन्दैछ, हामी सबै त्यहाँ पनि जानुपर्दछ। त्यस्ता महन्त श्री हाम्रो भरतमुनिजी महाराज अनि हाम्रो यहाँ हुनुहुन्छ ए खतिवडा बा, म खतिवडा बा भन्छु कि उहाँको नाम चाहिँ के हो, कृष्णदास खतिवडा। यो जमिन किन्दादेखि उहाँले मलाई त कति खेप गाडीमा लिएर जमिन हेर्नलाई कहाँ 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 लानुभयो, नौतन धाम बनाउनुपर्छ भनेर उहाँले बढी मेहनत गरेको छ। त्यस्तो यहाँ आज हुनुहुन्छ हाम्रो संस्थापक अध्यक्ष यहाँको उहाँ, अनि अहिलेको केन्द्रीय अध्यक्ष श्री श्याम शर्माजी, अनि निवर्तमान अध्यक्ष श्याम केसीजी, गोपालजी, यो नौतन धामको यो विकास, यो नौतन धामको इन्जिनियरले त नक्सा कोरिदियो होइन, तर त्यो नक्साको अनुरूप फिता टाँगेर तानेर अनि यसलाई बनाउने काम जसले गर्यो हाम्रो अहिलेको अध्यक्ष विष्णु चम्लागाईजी आउनुहुन्छ हैन। अहिलेका यी विकासका स्रोतहरू सबै उहाँद्वारा सब गरिरहनु भएको छ। यस्तो हुनुहुन्छ हाम्रो यो समितिका उपाध्यक्ष हुनुहुन्छ, सचिवजी हुनुहुन्छ, केन्द्रीय सदस्य गोपालजी हुनुहुन्छ, हाम्रो ठुल्लाई हुनुहुन्छ एकजना। बडा चिन्नुहुन्छ ठुल्लाई भनेको? चिनेको छैन भने उठिदिनु ठुल्लाई। ए उहाँका पिताजीको जागनी काभ्रेदेखि लिएर नजरपुर आदिसम्मको जागनी उहाँका पिताजीको, अनि उहाँकै अहिले धेरै प्रचार प्रसारमा उहाँ अहिले आगे बढ्नु भएको छ। यस्ता मूर्धन्य हाम्रा सङ्गीतकार भाइहरू हुनुहुन्छ। अनि सबै मञ्चमा आसीन विद्वान विदुषी नारायणी माता आदि हुनुहुन्छ। सबैलाई साथै सबैभन्दा यता त पहिले मैले एउटा कर्तव्य पुर्याएको है, खास त हजुरहरू हुन् मेरो सबभन्दा प्यारो, मलाई माया दया प्रेम गरेर चाहिँ हजुरहरू सुन्दर साथ नभए हामी कसलाई कुरा सुनाउने, कसरी धर्म प्रचार गर्ने। त्यसैले समादरणीय शिरोमणि श्यामाजीना अङ्ग हो सुन्दर साथ, सबैलाई मेरो कोटि कोटि सप्रेम प्रणाम छ प्रणाम। बहुत खुसीको कुरा हो। हामी त दिनैपछि आज मलाई यस्तो मन लाग्यो कि उठेर घुमी घुमी किन प्रवचन गरौँ जस्तो लागेर मैले गरेको होइन। बसेर कति गर्ने, जिन्दगीभर बसेर गर्दा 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 अब उठेर पनि गर्नु पर्यो नि त कहिलेकाहीँ त। त्यसैले गर्दाखेरि अनि म भन्न चाहन्छु, यो विश्वमा जति पनि विश्वमा ती सबैमा धर्म भनेको एउटा छ है, यति जान्नु। अनेक धर्मका ती हाँगा बिँगा पात पतिङ्गरहरू सबै धर्म सम्प्रदायहरू हुन्, तर धर्म भनेको एउटा छ, त्यो सत्य धर्म हो। जति पनि संसारमा सम्प्रदायहरू अनेक छन्, सागर एउटा छ, नदीहरू अनेक छन्, आकाशमा सूर्य एक छ, त्यसका किरण र तारागण अनेक छन्। त्यसरी नै धर्म एक छ भने सम्प्रदाय अनेक छन्। हाम्रो यो कृष्ण प्रणामी धर्म यो सत्ययुग पनि थिएन, सत्ययुग बनेकै थिएन। अनि सत्यपछि आउँछ त्रेता, द्वापर युग, कलियुग, केही पनि थिएन, तर पनि कृष्ण प्रणामी धर्म थियो। कति सनातन, कति शुद्ध सनातन धर्म रहेछ यो, कति पुरातन धर्म रहेछ यो, हामीले जान्नुपर्छ, सम्झिनु पर्दछ। यो धर्म जति सनातन अनि पुरातन अनि प्राचीन धर्म कहीँ पनि पाउन सक्नुहुन्न, सत्य धर्म हो यो। त्यसैले गर्दाखेरि सत्य त्रेता द्वापर यति मात्रै होइन, ब्रह्मा विष्णु महेश यी अनि आदि नारायण भगवान पनि उत्पत्ति हुनुभएको थिएन, तब पनि यो धर्म थियो। यो धर्म त्यहाँदेखि प्रारम्भ भएको हो। त्यो अखण्ड दिव्य धामदेखि यो धर्म प्रारम्भ भएको यस्तो पुरातन सत्य सनातन धर्म कृष्ण प्रणामी धर्मले आज हामी जान्दछौँ, मान्दछौँ। किन? यो जसले परब्रह्म परमात्मा श्री कृष्णलाई प्रणाम गरो वही प्रणामी हो। पूजा गर्नेलाई के भन्नुहुन्छ हजुरहरू? पुजारी। गाडी ड्राइभ गर्नेलाई के भन्नुहुन्छ? ड्राइभर। गुड। अनि तल गएर भण्डार आदिमा सेवा गर्दछन्, भण्डार बनाउँछन्, उसलाई के भनिन्छ? भण्डारी। त्यसरी नै जो प्रेमी छ, सबैसित प्रेम गर्दछ, बुढासित पनि, बिमारी रोगीसित पनि प्रेम गर्छ, साना केटाकेटीसित पनि प्रेम गर्छ, ठुलासित पनि प्रेम गर्छ, पशु पक्षी जानवरसित पनि प्रेम गर्दछ भने त्यसलाई हामी के भन्छौँ? प्रेमी हो कि होइन? ए बाबु हो, प्रेमी भन्छौँ नि, जससितलाई पनि प्रेम गर्ने त्यो प्रेमी हुन्छ। अनि सानो सानो कुरामा रिस गर्ने, अर्कालाई रिस गर्ने, ईर्ष्या गर्ने, घरमा केटाकेटीलाई पनि हकार्ने पकार्ने, अनि श्रीमती श्रीमानमा पनि क्रोध गर्ने, त्यसलाई हामी क्रोधी भन्छौँ भन्नु न। त्यस्तै परब्रह्म परमात्मा अक्षरातीत श्री कृष्णलाई जसले प्रणाम गर्छ त्यो के भयो? कृष्ण प्रणामी। बुझ्नुभयो? प्रणाम गर्ने त प्रणामी भए सबै। जो प्रणाम गर्दछ, पूजा गर्नेलाई पुजारी भने जस्तै प्रणाम गर्नेलाई हामी के भन्छौँ? प्रणामी। हनुमान दादालाई प्रणाम गर्छ जसले बालाजीलाई भने त्यो हनुमान प्रणामी भयो। भगवान विष्णुलाई प्रणाम गर्छ भने त्यो विष्णु प्रणामी भयो। शङ्करजीलाई प्रणाम गर्छ भने त्यो के भयो? शङ्कर प्रणामी भयो। तर हामी कसलाई प्रणाम गर्छौँ? यो पनि अनन्य भावले, भावनामा डुबेर अनन्य भावले जो हामी प्रणाम गर्छौँ, कसलाई गर्छौँ? परब्रह्म परमात्मा अक्षरातीत श्री कृष्णलाई। कसलाई? अक्षरातीत श्री कृष्णलाई प्रणाम गर्छौँ। त्यसैले हामी कृष्ण प्रणामी भयौँ। यो धर्मको के भयो? हाम्रो परिचय भयो। अब धर्म कृष्ण प्रणामी धर्मको परिचय अर्कै छ, अनि प्रणामी हामी त कृष्ण प्रणामीको परिचय यो भयो भनेदेखि यो धर्म भनेको अनि कसले, जसले परमात्मालाई प्रणाम गर्छ ऊ प्रणामी भयो कि भएन? भयो। त यो प्रणाम गर्ने प्रथा कहाँदेखि आयो त? अब हामी त्यतापट्टि जाउँ। यो प्रणाम गर्ने प्रथा भनेको पूर्ण ब्रह्म परमात्माको त्यो पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव, ती पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्रीकृष्णको धाम कस्तो छ? पूर्ण छ, अखण्ड छ, अविनाशी छ, शाश्वत छ, शाश्वत धाम छ। त्यो धाम कसैले बनाएको होइन। वैकुण्ठ भगवान विष्णुले आफ्नो लक्ष्मीको लागि बनाएको। स्वर्गीय नारायणका धामहरू यी बनिएका धाम हुन्। बनिएको चिज के हुन्छ? एक दिन लय हुन्छ। जो जन्मिन्छ उसको के हुन्छ? मृत्यु हुन्छ। जन्मिएपछि मर्छ मर्छ मर्छ, त्यो कसैले टाल्न सक्दैन। राम पनि जानुभयो, भगवान कृष्ण पनि जानुभयो। जन्मिएको चिज के हुँदो रहेछ? मृत्यु हुन्छ। बनिएको चिज मेटिन्छ। यो कुरो जान्नु। जति पनि चिज छन् नि बनिएका, ती सबै मेटिएर जान्छन्, कोही रहनेवाला छैन। अनि उत्पत्ति भएको चिज के हुन्छ? लय हुन्छ। त्यसमा गएर आफ्नो मूल अस्तित्वमा गएर त्यो विलीन हुन्छ। आदि नारायण भगवान पनि उत्पत्ति हुनुभएको रहेछ। कसरी उत्पत्ति हुनुभयो भने हिरण्य गर्भ समभाग्रते भनेर वेदले बताएको छ। पहिले पहिले यहाँ मोहजल थियो अरे, यो संसार थिएन, सत्य थिएन, त्रेता द्वापर कली थिएन, यहाँ कुनै देवी देवताहरू स्वर्गीय मृत्यु पाताल केही थिएन। तैले के थियो? मोहजल। त्यसमा एउटा सुनको अन्डा आएछ। कहाँबाट आयो त्यो? त्यो रहस्यमय कुरो छ हैन। सुनको अन्डा आएर हजारौँ वर्ष त्यो मोहजलमा तैरिन थाल्यो। तैरिँदा तैरिँदा पौडी खेल्छ सुनको अन्डा। अनि त्यहाँबाट कई वर्षपछि सुनको अन्डा फुट्यो। फुटेपछि त्यहाँ त भगवान आदि नारायण उत्पन्न हुनुभएछ। बोलो भगवान आदि नारायण की। भगवान नारायण उत्पन्न हुनुभयो। अब त्यो उत्पन्न गर्नेवाला को हो त? त्यसै उत्पन्न हुन्छ? कोही त होला हो, त्यो कोही त होलामा हामीले जानुपर्दछ होइन। आदि नारायण भगवान पनि के हुनुभएछ? उत्पन्न हुनुभयो। उत्पन्न भएको जिनिसको के हुन्छ? लय हुन्छ। जन्मिएको मृत्यु हुन्छ, बनिएको मेटिन्छ। अनि उत्पन्न भएको जिनिस के हुन्छ? लय हुन्छ। लय भनेको यहाँ दुईटा बत्ती बाल्यौँ, त्यो बत्तीको दियो एउटामा लगेर चट्ट मिलाइयो भने यो बत्ती कहाँ गयो? अर्कामा लय भयो होइन। त्यस्तै आदि नारायण भगवान पनि के हुनुहुँदो रहेछ? लय हुनुहुन्छ। भने कहाँ लय हुनुहुन्छ त? आज हामी सारा विश्व नारायण भगवानलाई मान्छौँ, जान्दछौँ, अनि श्रीमन नारायण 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 भनेर भजन गाउँदछौँ। यस्ता नारायण भगवान यो सृष्टि उत्पत्तिको सबैभन्दा मूल कारण, मूल पहिले उत्पन्न भएको भगवान पनि त एक दिन लय हुनुहुँदो रहेछ। आफ्नो मूल स्वरूपमा गएर। त्यो मूल स्वरूप चाहिँ कहाँ छ?
त्यो भगवान नारायण गएर मिल्ने मूल स्वरूप को हो, कहाँ छ त्यो? त्यसलाई हामीले जान्नु पर्दछ। त्यसलाई नजानिकन धर्ममा हामी पारङ्गत हुन सक्दैनौँ। त्यसैले गर्दाखेरि हामी के गर्दछौँ, आदि नारायण भगवानको पनि लय हुने ठाउँमा यो पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री कृष्णको सदंश स्वरूप अक्षर ब्रह्म, अक्षर ब्रह्ममा गएर लय हुनुहुँदो रहेछ। त्यस कारणले आदि नारायण भगवान पनि लय पाउनुहुन्छ। लय भनेको गएर मिल्नुहुन्छ, आफ्नो मूल स्वरूपमा गएर मिल्नुहुन्छ। त्यसैले गर्दाखेरि त्यो दिव्य परमधाम अक्षरातीत श्री कृष्ण जो अखण्ड परमधाममा रहनुहुन्छ, त्यो अखण्ड परमधाम भनेको कहिले न लय हुन्छ, न मेटिन्छ, न भत्किन्छ, न टुट्छ, न फुट्छ, केही पनि हुँदैन। त्यस्तो परब्रह्म परमात्मा अक्षरातीत श्री कृष्णको धाम रहेछ, जसलाई दिव्यो यमूर्त सब्बाह्याभ्यन्तरो यज य प्राण यमुना शुभ्रो अक्षरात परतः पर, अक्षरदेखि परको अक्षरातीतको धाम त्यस्तो अखण्ड रहेछ। अखण्ड भने कहिल्यै खण्डित हुँदैन, कहिल्यै बनिँदैन, कहिल्यै मेटिँदैन। त्यो दिव्य छ, त्यो शाश्वत छ, अविनाशी छ, अखण्ड तत्त्व छ। त्यो अखण्ड धाममा हामीले पुग्ने प्रयास गर्नुपर्दछ। त्यस्तो परब्रह्म परमात्माको धाममा के रहेछ? त्यहाँ सखीहरू हुनुहुन्छ। त्यहाँ सखीहरू मतलब तिनै पूर्ण ब्रह्म परमात्माका दिव्य अङ्गबाट, दिव्य आनन्द अङ्गबाट बनिएका सखीहरू हुनुहुन्छ, जसलाई हामी के भन्दछौँ? ब्रह्म सखी, ब्रह्म सृष्टि। उहाँहरूले के गर्नुहुन्छ? आफ्नो मालिक इष्टदेवलाई के गर्नुहुन्छ? प्रणाम गर्नुहुन्छ। प्रणाम गर्नुहुन्छ। बिहान उठ्ने बित्तिकै प्रणाम गर्नुहुन्छ, बेलुका सबै परमधाम घुमेर गएर प्रणाम गर्नुहुन्छ। त्यसकारणले जो प्रणाम गर्दछ भने ऊ प्रणामी हो, हैन? त पहिले फर्स्ट ग्रेडमा त्यहाँका ती सखीहरू प्रणाम गर्दा रहेछन् अक्षरातीत श्री कृष्णलाई। त पहिलो प्रणाम, जो प्रणाम गर्छ ऊ प्रणामी। त उनै परब्रह्म परमात्मा अक्षरातीत श्री कृष्ण पूर्ण ब्रह्मलाई प्रणाम गर्ने हुनाले ती परमधामका ब्रह्मसृष्टि सखीहरू त्यहाँ पहिलो प्रणामी रहेछन्। बुझ्नुभयो त? पहिलो प्रणामी को रहेछ? पहिलो प्रणामी परमधामका सखीहरू। अनि दोस्रो, अब हेर्नु हामी कति नम्बरमा रहेछौँ है, विस्तार गर्नु, गन्ती गराउँदैछु म, भरे सोध्छु हामी कति नम्बरका हौँ भनेपछि भन्नु पर्ने हो नि, होइन? दोस्रो नम्बरमा अक्षर ब्रह्म भनेको थाहा छ हजुरहरूलाई? अक्षर ब्रह्म भनेको पूर्ण ब्रह्म परमात्माको सदंशबाट उत्पन्न भएको ब्रह्म, जुन अक्षर ब्रह्मले आदि नारायण भगवान, ब्रह्मा विष्णु महेश 33 कोटी देवी देवताहरूको सृजना गरेको छ। त्यस्ता ती अक्षर ब्रह्म पनि, त्यस्तो शक्तिशाली ब्रह्म पनि पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री कृष्णलाई गएर बिहानै बिहानै 9 बजीको समयमा प्रणाम गरेर वापस आउनु हुँदो रहेछ। प्रणाम करके पछि फिरे। त अक्षर ब्रह्म दोस्रो नम्बरको प्रणामी हुनुभयो, दोस्रो क्याटेगोरीमा आउनुभयो। अनि तिनै सखीहरू ती परमधाम मूल मिलावामा परमधाममा खेल्ने दिव्य सखीहरू, दिव्य अङ्गनाहरू यो संसारमा गोपी रूपले आउनुभयो। ब्रज गोपिका भएर जब श्री कृष्ण गोकुलमा आउनुभयो अनि गोकुलमा 11 वर्ष 52 दिन खेलेर फेरि रासमा जानुभयो। त्यो गोकुलमा आएर ती सखीहरू पनि श्री कृष्ण सँगसँगै आए, तिनै परमधामका सखीहरू, दिव्य सखीहरू। अनि आएर के भयो? त्यहाँ आएर के गर्नुभयो उहाँले? ती कृष्णलाई प्रणाम गर्नुभयो। त्यो तेस्रो नम्बरको प्रणामी, तेस्रो क्याटेगोरीमा प्रणामी गोपीहरू भए। अब यो जागनीको ब्रह्माण्डमा हामी आयौँ, हामी पनि उनै परब्रह्म परमात्मालाई प्रणाम गर्दछौँ। त हामी चौथो नम्बर, हाम्रो ग्रेड के रहेछ?
चौथो नम्बरको प्रणामी। त्यस प्रकारले हामीले जान्नुपर्दछ। यो प्रणामी धर्म भनेको यो सृष्टिको रचनादेखि पूर्व पनि थियो, आदि अन्तमा यसको कहिल्यै नाश हुँदैन, कहिल्यै मेटिँदैन। यस्तो शुद्ध सनातन प्राचीन धर्ममा हामी अहिले दीक्षित भएका छौँ। त यो हाम्रो गौरवको कुरो हो, यो अनुभवको कुरो हो। धर्म एउटै हुन्छ, अनेक त सम्प्रदाय हुन्छन्, यी बाटाहरू हुन्छन् भन्दै म मेरा शब्दलाई यहाँ विराम दिन्छु। अहिलेलाई हवस् त, सबैलाई मेरो कोटी कोटी वन्दन, अभिनन्दन, प्रणाम छ, प्रणाम।
कृष्ण कन्हैया लालको सद्गुरु कृष्ण प्रणामी युवा परिषद नेपालका केन्द्रीय उपाध्यक्ष कौशल फुयालज्यूको पनि आगमन भएको छ। सेवा कार्यमा तल्लीन हुनुभएको छ। आज विभिन्न सेवा कार्य भएको छ उहाँको नेतृत्वमा। उहाँलाई पनि आसन गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बाइजराज महिला समितिका केन्द्रीय उपाध्यक्ष आदरणीय मीरा सञ्जेलज्यूलाई पनि आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्रीकृष्ण प्रणामी मन्दिर नौतनधाम सञ्चालक समितिका सल्लाहकार संयोजक मुरली प्रसाद शर्माज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण भगिनी संस्थाका पदाधिकारीज्यूहरूलाई आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दै अब हामी डढियाको पनि आनन्द लिनेछौँ। डढिया यता मिलाउँदै गर्नुहुन्छ र यहाँ युवा परिषद नेपालका केन्द्रीय उपाध्यक्षज्यूले 3 मिनट माइक माग्नु भएको छ र यहाँ आज जति पनि रक्तदान कार्यक्रम, निःशुल्क सुगर परीक्षण र तपाईँको मोतीबिन्दुको शल्यक्रिया निःशुल्क हुँदैछ। यावत यो सेवा कार्य गर्नुहुने डाक्टर साहबहरूलाई सानो सम्मान कार्यक्रम छ, उहाँलाई म माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। कृष्ण कन्हैया लालको।
बोलो श्री कृष्ण कन्हैया लालको, प्राणनाथ प्यारेको। परमादरणीय सुन्दर साथीहरू, म हजुरहरूको थोरै समय लिन चाहेँ। आज जुन तपाईँहरूले देखिरहनु भएको छ, निःशुल्क रूपमा जुन स्वास्थ्य हाम्रो शिविर चलिरहेको छ, आँखा शिविर चलिरहेको छ, यो हाम्रो विगत धेरै वर्षदेखि हाम्रो यो आँखा शिविर पनि चलिरहेको छ। यसै क्रममा आज हामी अर्को एउटा संस्थासँग पनि जोडिन पुगेका छौँ, जुन संस्थाको नाम छ एपोलो डायग्नोस्टिक सेन्टर, जसले चाहिँ हामीलाई निःशुल्क रूपमा आज सुगरको परीक्षण पनि गरेको छ र भविष्यमा पनि अरू परीक्षणहरू पनि निःशुल्क रूपमा या सहुलियत दरले हामीलाई परीक्षण गर्ने बाचा बन्धन गर्नुभएको छ। निकट भविष्यमा उहाँका अरू सेवाका कार्यक्रम पनि हामीले यहाँ देख्न पाउनेछौँ। आज त्यस्तै संस्थाका नेतृत्व गर्दै आदरणीय विनोद रेग्मीजीको नेतृत्वमा यहाँ साथीहरू आउनुभएको छ। प्राविधिकहरू, म उहाँहरूको नाम उच्चारण गर्न गइरहेको छु र म परम आदरणीय महाराजजी द्वयलाई उहाँहरूलाई सम्मान गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु र सँगसँगै यस कार्यक्रमको स्वास्थ्य संयोजकको रूपमा रहनुहुने आदरणीय रमेश रिजालज्यू र हाम्रो श्रीकृष्ण प्रणामी सेवा समितिका अध्यक्षज्यूलाई पनि सँगै उभिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय विनोद रेग्मीजी, म उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया महाराजजी द्वयले रुमाल ओढाएर सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी रन्जु पाठकजी, रोशनी कार्कीजी, जीवन तिवारीजी, खगेन्द्र भट्टराईजी र अनुप नेउपानेजीको टिमले आज यहाँ हामीलाई सेवा प्रदान गर्नुभएको छ। कृपया सम्पूर्ण टिमलाई जोरदार तालीले सम्मान गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। बोल कृष्ण कन्हैया लालको
हाम्रो शिरमा राख्ने प्रचलन छ।
जोरदार तालीको सेवा रहिरहोस्, म सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया सुन्दर साथीहरू ताली नरोकियोस्, तालीको सेवा रहिरहोस्। यसै बिचमा विगत 4-5 वर्षदेखि हामीलाई जुन आँखाको शिविर चलाइरहेका छौँ, हजुरहरूलाई पनि थाहा हुन सक्छ, हजुरहरूले पनि त्यो सेवाबाट लाभान्वित हुनुभएको छ भन्ने मलाई लागेको छ। त्यसै गरी यहाँ बीपी कोइराला लायन्स नेत्र अध्ययन संस्थानबाट पनि यहाँ आज हामीलाई निःशुल्क रूपमा आँखा परीक्षण तथा मोतीबिन्दुको पनि निःशुल्क रूपमा अपरेसन गर्ने जुन हामीलाई यहाँ सेवा प्रदान भएको छ, म त्यस्ता आदरणीय व्यक्तित्वहरूलाई पनि यहाँ निमन्त्रणा गर्न चाहन्छु। हामीले एउटा सानो प्रशंसा पत्र पनि बनाएका छौँ, म पढेर सुनाउन चाहन्छु।
दुर्व्यसन त्यागौँ सेवामुखी बनाउँ श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल। प्रशंसा पत्र श्रीमान अध्यक्षज्यू बीपी कोइराला लायन्स नेत्र अध्ययन केन्द्र महाराजगञ्ज काठमाडौँ। श्रीकृष्ण प्रणामी मन्दिर नौतनधामको 28औं वार्षिकोत्सवको पावन अवसरमा श्रीकृष्ण प्रणामी युवा परिषद नेपालद्वारा श्री नौतनधाम श्रीकृष्ण प्रणामी मन्दिर कागेश्वरी मनोहरा 8मा आयोजित गरेको निःशुल्क आँखा शिविरमा सम्पूर्ण आँखा सम्बन्धी प्राविधिक सहयोग प्रदान गरिदिन सामाजिक सेवामा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै भविष्यमा पनि यस्ता सहकार्य र सहकार्यको अपेक्षाका साथ यो प्रशंसा पत्र प्रदान गरिएको छ। प्रणाम। श्री सुजन सुवेदी महासचिव श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल, बाबाजी श्री 108 अमृतराज महाराजजी प्रमुख महन्त श्रीकृष्ण प्रणामी मन्दिर श्री नौतनधाम, श्री जगदीश चन्द्र शर्मा अध्यक्ष श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल, मिति 2079 साल 12 महिना 25 गते। म यो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन आदरणीय यस संस्थाका आदरणीय टिम लिडर श्री निरज थापाज्यू, त्यस्तै गरी असफना अन्सारीज्यू, अर्जुन श्रेष्ठज्यू, अप्सरा आचार्यज्यू र विवेक खत्रीज्यू, कृपया सम्पूर्ण टिमलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र यो प्रशंसा पत्र हस्तान्तरण गरिदिनु महाराजजी र रुमाल ओढाएर सम्मान गरिदिन परम आदरणीय 108 पुरुषोत्तम महाराजजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। तालीको सेवा रहिरहेको परम आदरणीय सुन्दर साथीहरू, उहाँहरूको सेवा अनवरत रूपमा हामीलाई दिइरहनु भएको छ र भविष्यमा पनि उहाँहरूले हामीलाई सेवा गर्ने वचन दिनुभएको छ र हाम्रो यो उहाँहरूसँग सम्झौता पनि छ र निकट भविष्यमा पनि उहाँहरूले यस्ता सेवाहरू प्रदान गरिरहनुहुनेछ भन्ने हामीलाई वचन दिनुभएको छ। कृष्ण कन्हैया लालको, प्राणनाथ प्यारेको, बैजू महारानीको, नौतन धामको प्रणाम, धन्यवाद।
अत्यन्तै जोसिलो र फुर्तिलोको साथ उहाँहरूले सेवा गरिरहनु भएको छ र सेवाभावीहरूलाई हृदयदेखि नै आभार प्रकट गर्दै फेरि कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सुन्दर साथी, उहाँहरूलाई एकदम ताली बजाएर सम्मान गरिदिनु होला। ताली बजाएर सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्छु। अब हामी सुन्दर गणियाबाट आनन्द लिनेछौँ। गणिया गर्दै हुनुहुन्छ हाम्रो सखी दिदीबहिनीहरू। त्योभन्दा अगाडि म एउटा आसन ग्रहण गराउनेछु। हामी बिच हुनुहुन्छ श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका पूर्व सल्लाहकार सदस्य आदरणीय तिलक प्रसाद दुलालजी हुनुहुन्छ। उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब हामी यो फोटो सेसनपछि लगत्तै सुन्दर गडियाको कार्यक्रम रहेको छ। हामी झुम्नेछौँ, रमाउनेछौँ। यो गडिया।
अत्यन्तै डढिया नृत्य, सुन्दर नृत्य थियो, हामीले भर्खरै श्रवण गरिसकेका छौँ। माता सखी माता दिदीबहिनीहरूलाई प्रणाम गर्दै हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ। अब हामी कार्यक्रमलाई सम्मानतिर लगिरहेका छौँ। सुन्दर साथी, हजुरहरू मिलेर बसिदिनु होला। यस्तो सुन्दर कार्यक्रमहरू हामीसँग धेरै छन्। हजुरहरू मिल्नुभयो भने एकदमै सुन्दर देखिन्छ। सबैजना मिलेर बसिदिनु होला। अलिकति अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। एक फिट अगाडि आइदिनु त सुन्दर साथी, अलिकति ठाउँको सेवा दिनु होला। हजुरहरूले एक फिट ठ्याक्कै डोरीसँगै टाँसिनु होला, डोरीसँगै टाँसिनु होला। एक फिट आइदिनु, एक फिट आइदिनु। अनि पछाडि बस्ने सुन्दर साथ जो उभिरहनु भएको छ गाह्रो हुन्छ, उहाँहरूले पनि बसेर अवलोकन गर्न कार्यक्रम सजिलो हुन्छ। त्यसैले हजुरहरू अगाडि आइदिनु होला। सबैजना बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मेचहरू यताउता छ, सबै मिलेर ठाउँलाई सबै मिलाएर बसिदिनु होला। सबैले यो अवलोकन गर्नुपर्छ यो सुन्दर कार्यक्रमको। सुन्दर साथी, अब हामी सम्मान कार्यक्रम अगाडि बढाउन चाहन्छौँ। यसै नौतन धाममा रहनुहुने आदरणीय माता गोमा अधिकारीज्यूलाई हामी सम्मान गर्न गइरहेका छौँ। उहाँले 1,01,000को अक्षयकोषको सेवा दिनुभएको छ। माताजीलाई म अगाडि ल्याइदिन हुन म हार्दिक अनुरोध गर्दछु। परम पूज्य महाराजीहरूबाट दोसल्ला ओढाएर सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी युवा परिषदको एउटा प्रशंसा पत्र पनि यहाँ रहेको छ। एभरेस्ट प्यारेन्टियल्सको प्रतिनिधि हुनुहुन्छ हामी बिच। म यो पढेर सुनाउँछु र महाराजीबाट यो प्रशंसा प्रदान उहाँलाई गरिनेछ। उहाँलाई म अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। एभरेस्ट प्यारेन्टियल्स प्रतिनिधि यहाँ लेखिएको छ, एभरेस्ट प्यारेन्टियल्स कमल पोखरी काठमाडौँ। श्रीकृष्ण प्रणामी मन्दिर नौतन धामको 28औं वार्षिक उत्सवको पावन अवसरमा श्रीकृष्ण प्रणामी युवा परिषद नेपालद्वारा श्री नौतन धाम श्रीकृष्ण प्रणामी मन्दिर कागेश्वरी मनोरा 8मा आयोजना गरिएको निशुल्क आँखा।